त्यो घटना घटाउने व्यक्ति र शिक्षामा यस्तो गद्दारीपूर्ण काम गर्नेलाई तुरुन्तभन्दा तुरुन्त कारवाहीको दायरामा ल्याइयोस्।
यो परीक्षा कसरी हुन्छ, यसलाई चाहिँ साँगुटारमा बनाउने वातावरण मिलाइदिनु सर मैले भन्दाखेरि उहाँले हुँदैन, तपाईँले भनेर हुँदैन, परीक्षा रामेछापमा हुन्छ, परीक्षा लिने भए रामेछापमा आउनुहोस्, नभए हुँदैन भनेर उहाँले फोन काट्नु। एउटा खोलो पनि निमबहादुर, दुईवटा खोलो पनि निमबहादुर, एक पछि अर्को, अर्को पछि अर्को, यसरी निमबहादुर आयो। यहाँलाई यो सेटिङमा यसरी चाहिँ यसले जागिर खाँदैछ भन्ने कुरा मैले थाहा पाएर म पछाडि लागेर आएको।
जुन घटना देखियो यो चाहिँ एउटा सामान्य भुल मात्र नभएर यो ठुलो भुल हो। यसमा रणनीति हामी सोझै हेर्न सक्छौँ, यसलाई धेरै अनुसन्धान गर्नु पर्दैन कि यो एकदम सेटिङमा चाहिँ यो सञ्चालन भएको छ।
बाल बाल जनताले हामीलाई क्षमा गरे र फेरि दोस्रोचोटि आज फेरि कर्मचारीकै कारणले हामीले दोस्रोचोटि शिर निहुराउनु पर्ने अवस्था भएको छ।
नेतृत्वले आफूले आफू असफल हुने खालको काम गर्न चाहँदैन, जोसुकै होस्। नेतृत्वलाई असफल गर्ने खालको षड्यन्त्र पो भयो कि भन्ने मलाई आशंका लागेको छ।
म यो घटना चाहिँ हिजोको मात्रै होइन, मेरो नजरमा यो 3 दिन अगाडि नै सेटिङ मार्फत काम हुँदैछ रामेछाप नगरपालिकामा। योभन्दा अगाडि पनि भएको हो र अब तेरो पनि त्यस्तो हुँदैछ भन्ने खबर मबाट पुगेको हो। र त्यो भइसकेपछि मैले सबभन्दा सुरुमा हाम्रो चाहिँ शाखा प्रमुख सुखदेव सरलाई फोन गरेँ। सुखदेव सर, परीक्षा त अहिलेसम्म म वडा अध्यक्ष भइकन साँगुटारमा मात्रै हो परीक्षा भएको, अहिलेसम्म परीक्षा चाहिँ साँगुटारमा भएको थियो, यो सङ्घीयताको मर्म पनि यही होला, त्यस कारणले परीक्षा साँगुटारमा लिने वातावरण मिलाइदिनु पर्यो सर भनेर मैले सुखदेव सरलाई भनेँ। सुखदेव सरले खै अब डोरबहादुर सरलाई भन्नुहोस्, अब डोरबहादुर सरले मिलाउनु भयो भने मिलाउनुहुन्छ, नत्र भने अब म छुइनँ, तपाईँले त्यहीँबाट चाहिँ बुझ्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यसो भइसकेपछि मैले डोरबहादुर सरलाई फोन लगाएँ। डोरबहादुर सरलाई फोन लगाइसकेपछि डोरबहादुर सरले भन्नुभयो, सर यो परीक्षा त हामीले अहिलेसम्म नै साँगुटारमै लिने गरेको छ, किनभने योभन्दा अगाडि पनि हाम्रो स्रोत केन्द्र साँगुटार थियो, त्यस कारणले त्यहीँ हुन्थ्यो। अब यो सङ्घीयता आएको छ, यो परीक्षा कसरी हुन्छ, यसलाई चाहिँ साँगुटारमा बनाउने वातावरण मिलाइदिनु सर मैले भन्दाखेरि उहाँले हुँदैन, तपाईँले भनेर हुँदैन, परीक्षा रामेछापमा हुन्छ, परीक्षा लिने भए रामेछापमा आउनुहोस्, नभए हुँदैन भनेर उहाँले फोन काट्नु। फोन काटिसकेपछि मैले फेरि उहाँलाई किन दोहोऱ्याएर फोन गर्नु, उहाँले त्यसै भनिराख्नुभयो भनेर मैले मेयर साहबलाई फोन गरेँ। मेयर साहब यस्तो यस्तो कुरा आयो, डोरबहादुर सरले यसो भन्नुभयो, यसलाई चाहिँ साँगुटारमा परीक्षा लिने वातावरण मिलाइदिनु होला सर भनेर मैले मेयर साहबलाई फोन गरेँ। उहाँले भन्नुभयो के रहेछ यसको चाहिँ नीति निर्देशन के रहेछ, म हेरेर तपाईँलाई चाहिँ कन्ट्याक्ट गरौँला भन्नुभयो। मेयर साहबले पनि मलाई फेरि फोन गरिदिनु भएन। मेरो मनमा अर्को झस्का बढ्यो कि यो फेयर हुँदैन, म पनि जान्छु। अनिखेर चाहिँ त्यहाँबाट पछाडि अब फेरि हाम्रो हेड सर के भन्नुहुन्छ, होइन दाइ अब भोलि नै जानुपर्छ, भोलि गएर चाहिँ परीक्षा लिनुपर्छ, के अरे विज्ञ छान्नुपर्छ हामीले, त्यो विज्ञ चाहिँ अघिल्लो दिन छान्यो भने भोलिपल्ट सजिलो हुन्छ भन्नुभयो। अनि तपाईँ चुप लगाएर बस्नुहोस्, परीक्षा लिन म जान्छु, मसँगै तपाईँ जाने हो, त्यस कारणले तपाईँ हतार गर्नु पर्दैन, परीक्षा लिन भोलि जाने, भोलि जाने, ढुक्क भएर बस्नुहोस् तपाईँ। यो अगाडि गएर परीक्षा छानेर यहाँ दुनियाँ सेटिङ मिलाउनु भएको छ र यो के के हो म जान्दिनँ। मैले सिधै हेड सरलाई पनि भनेको। भनेपछि उहाँले भन्नुभयो अनि नजाने त दाइ आज भनेर भन्नु हुँदैन, नजाने नजाने, भोलि जाने, सँगै जाने भनेर हामी सँगै आयौँ। सँगै आइसकेपछि उहाँहरू अलिक ढिलो आइपुग्नु, म मोटरसाइकल आएँ, उहाँहरू चाहिँ टेम्पोमा आउनुभयो, अलिक ढिलो भयो। मैले त्यहाँ माथि खाना खाएँ। खाना खान लागेपछि मैले उहाँहरूलाई भनेको थिएँ तपाईँहरू मभन्दा अगाडि छिर्ने होइन नि त्यहाँ, त्यो पनि मैले हेड सरलाई भनेको छु। भनिसकेपछि उहाँहरू आएर छिरिहाल्नु भएको छ। यहाँ छिरिसकेपछि मलाई एकजना साथीले फेरि जानकारी गराउनु, उहाँहरू छिरिसक्नुभयो तपाईँ आउनु भएन भन्ने कुरा गरेपछि मैले फोन गरेर म आउँछु आउँदैछु पर्खनुहोस् भनेर म कुद्दै खाना खाएर त्यत्तिकै छोडेर म कुदेर यहाँ आएँ। यहाँ आउँदाखेरि उहाँले टक्क नाम लेखेर चाहिँ एउटा यस्तो खालको चाहिँ उहाँ नाम लेख्नुभयो, उहाँले चिट बनाउनु भयो, त्यो मेरै अगाडि बनाउनु भयो। यो चिट चाहिँ यस्तो छ, यस्तो तरिकाको सानो नाममा चट्ट पारेर 6 जना विज्ञ हुनुहुन्छ, उहाँ सरहरूको नाम यस्तो यस्तो छ भनेर उहाँले यसरी नाम लेख्नुभयो। नाम लेखेर टेबलमा बसेर लेख्नुभयो। अनिखेर यसलाई काटेर पट्याएर स्टिच गरेर म हेरिरहेको छु, उहाँले थपक्क देब्रे गोजीमा हाल्नुभयो, त्यो पनि मैले हेरिरहेको छु। अनि त्यो यो सकिसकेपछि उहाँ सर्लक्क सुखदेव सरको कोठामा छिर्नुभयो, म सँगै गएको छु। फेरि फर्केर बाहिरै आउनुभयो, उहाँले केही भन्नुहुन्छ र म उहाँलाई एक्सन लिउँला भन्ने तरिकामा म त्यसरी लागिरहेको छु पछाडि पछाडि।
फेरि आउनुभयो, फेरि जानुभयो, फेरि आउनुभयो, फेरि जानुभयो, म सँगसँगै छु। उहाँले मलाई केही भन्नु नभएपछि मैले केही भनिनँ उहाँलाई। ल ठिकै छ, उहाँको हरकत कतिसम्म गर्नुहुन्छ म भनेर भनेपछि अनि भाइ एउटा कार्यालय सहयोगी हाम्रो भाइलाई बोलाएर भाइ एउटा जग ल्याउनु पऱ्यो भन्नुभयो, जग ल्याइदियो भाइले। बिर्को खोल्नुहोस् भन्यो, बिर्को खोलेर हेऱ्यो, केही पनि थिएन। लु यहाँ चाहिँ भनेर सर्लक्क दाहिनेपट्टि गोजीबाट झिकेर उहाँले अब चिट हाल्नुभयो, त्यहाँ 6वटा चिट हाल्नुभयो र त्यो भाइलाई हलाउन लगाएर उहाँ भिजुअल गरेर फोटो खिचेर बस्नुहुन्थ्यो। अनिखेर त्यो भाइले झिक्नुभयो। झिकिसकेपछि मेरो दिमागमा थियो यो मान्छेको नाम निकाल्छ यसले पक्का पनि भन्ने मेरो दिमागमा थियो। ठ्याक्कै त्यही मान्छेको नाम निक्ल्यो त्यहाँ। त्यो नाम निक्लिसकेपछि के हो त यो, अब के हो तपाईँको नाङ्गो नाच तपाईँ कतिखेरसम्म नाच्नुहुन्छ भने मैले झ्याप्प समातेँ, मैले कठालो समातेर खबरदार तपाईँले नाङ्गो नाच धेरै नाचिसक्नुभयो, अब यहाँभन्दा बढी ननाच्नुहोस् भनेर मैले झ्याप्प समातेर चाहिँ मैले एक चड्कन दिउँला भन्ने नै हो, त्यो मलाई ढाँट्नु गर्नुपर्ने छैन, म एक चड्कन चाहिँ राम्रोसँग दिन्छु र अनिखेर अरू कारवाही गर्छु भन्ने सोच बनाएको थिएँ। फेरि हाम्रो होमगार्ड सरले झ्यापै मलाई समाइदिनु भयो। लाग्छ मलाई दुर्घटनाबाट पनि बचाउनु भएछ कि जस्तो लाग्छ मलाई अलिक पछि चाहिँ। अनिखेर मैले समातेर उहाँलाई झारेँ, प्रत्यक्षदर्शी हाकिम साहब हुनुहुन्छ। मैले झारेपछि मैले बाहिर ल्याएर त्यसलाई जुत्ताको माला लाएर बजार घुमाउनुपर्छ त्यो माग हो। मैले त अझ पहिला त सरलाई पुलिस लाएर उहाँलाई चाहिँ थुन्ने काम गराइदिएँ, राख्नुहोस् उहाँसँग अब सबुत प्रमाण मसँग छ भने मैले त्यो बट्टाहरू भएभरको सबै मैले क्याप्चर गरेर उहाँ सरको आदेश मागेर उहाँ सरलाई सर्च गर्न पाउनुपर्छ, यो गोजी छान्नु पाउनुपर्छ भने चाहिँ ल छान्नुहोस् भन्नुभयो। मैले स्वाट्ट गोजीमा हात हालेर हेरेँ, उहाँसँग 6वटा चिट अर्को पनि थियो, त्यो चिट छँदै थियो, उहाँको चिट छँदै थियो। अब अनिखेर त्यो भएपछि सबैजनाले चाहिँ बाहिर नलाने, उहाँलाई चाहिँ हाकिम साहबको कोठामा लानुपर्छ भन्ने कुरा भएपछि उहाँलाई हाकिम साहबको कोठामा लगियो। हाकिम साहबको कोठामा लगेपछि सर ल यसमा सबै निमबहादुर छ, यो चिटमा यो हेर्न पाउनु पऱ्यो मैले भनेपछि हाम्रो हल्लार साहबलाई बोलाएर, हाम्रो नगर प्रहरी हल्लार साहबलाई बोलाएर चाहिँ उहाँलाई खोल्न लगाइयो। एउटा खोलो पनि निमबहादुर, दुईवटा खोलो पनि निमबहादुर, एकपछि अर्को, अर्को पछि अर्को, यसरी निमबहादुर आयो। यहाँलाई हेर्नु, यसरी यसरी आयो, यसरी एकपछि अर्को, अर्को पछि अर्को गरेर निमबहादुरै निमबहादुरको चाहिँ 6वटा चिट भेटाइयो। 6वटा चिट यसरी निमबहादुर नै निमबहादुर लेखिएको छ। यसरी भेटाएपछि मैले भने यो परीक्षा स्थगित होस्, दुई चारजना साथीहरूसँग म सरसल्लाह पनि गर्छु अनि मात्रै परीक्षा लिने, यसरी हुँदैन भनेपछि हाकिम साहबले पनि भन्नुभयो। अनि हाम्रा साथीहरूले चाहिँ के भन्नुभयो भने फेरि हामी यत्रो टाढोबाट आयौँ सर, कसरी हुन्छ, हामीलाई परीक्षा चाहिँ गराइदिनुहोस्, हाम्रो खर्च पनि भइसक्यो, हामी टाढा टाढाबाट आएका छौँ, परीक्षार्थीहरूको पनि त्यस्तै कुरा आइसकेपछि फेरि हाकिम साहबहरूले भन्नुभयो तपाईँले अर्को विज्ञ छानेर परीक्षा लिँदाखेरि हुन्छ कि हुँदैन भनेपछि अब मैले चाहिँ हुँदैनै भनिरहेँ, तर हाम्रा साथीहरूले पनि होइन परीक्षा गर्दै हुन्थ्यो गर्दै हुन्थ्यो भन्ने भइसकेपछि अनि फेरि हामीले अर्को विज्ञ छानेर हामीले परीक्षा लिएर परीक्षा चाहिँ अहिले फेयर रूपमा मेरो उसमा पनि फेयरमा परीक्षा भएको छ। एकजना चाहिँ जयसिंह के भन्ने भाइहरूले चाहिँ नाम निकालेर गइसक्नु भएको अवस्था छ। त्यस कारणले यो यसरी घटना घट्न पुग्यो। रङ्गे हात मैले चाहिँ उहाँको उसबाट यसरी भेट्टाएर यो खालको काम गरेको छ। नगरपालिकाले गरेका कामहरूमा योभन्दा अगाडि पनि हामीले गल्तीहरू नभएको होइनन्, यसलाई चाहिँ हामीले किन यस्तो गर्ने, सकेसम्म सुध्रिन्छन् भने साथीहरू सुध्रिउन् जाउन् भन्ने हिसाबले हामी बस्यौँ। तर अब मैले मेरो विचारमा सुध्रिने अवस्था मैले देखिरहेको छैन, किनभने एकपछि अर्को, अर्को पछि अर्को श्रृङ्खलाबद्ध चाहिँ यहाँ चाहिँ यस्तो काण्डहरू मचिरहेछ। वडा अध्यक्ष हामी आफैले यस्ता खालका कुराहरू भेटाइराखेका छौँ। यसलाई कतिसम्म हामीले सहनुपर्छ? हाम्रा जनप्रतिनिधि, हाम्रा पार्टीका क्याडेटहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझावको प्रतीक्षा हो। मैले हिजो यतिसम्म गरेर मैले सबुत प्रमाणसहित यहाँ पेश गरेको छु। मैले यही नै जानकारी गराएँ हजुर। यो मैले सामुदारमै थाहा पाएर आएको, म नभए म आउनुपर्ने जरुरतै छैन नि यहाँ त। यो सेटिङमा यसरी चाहिँ यसले जागिर खाँदैछ भन्ने कुरा मैले थाहा पाएर म पछाडि लागेर आएको। अब अहिले नाम किन लिनु, अब साथीले म भनेर गइसक्नु भएको छ।
त्यो हाम्रो रोलमा देखिएको हो। त्यसपछि तत्कालै उहाँले अलिकति उहाँप्रति एक्सन लिनुभयो। त्यसपछि मैले उहाँलाई सम्हालेँ पनि होइन, अब एउटा गल्ती त भइसक्यो, अब फेरि कानुन रूपमा अर्को गल्ती हुन जान्छ दाइ, प्लिज हात नछोडौँ, एउटा कानुनी सिस्टमबाट चलेको छ यो हाम्रो सबै प्रक्रिया, कानुन छ, कानुनमाथि हामी पनि होइन, यसको छानबिन गरौँ, बरु बुझौँ। अनि त्यसपछि त्यही भनेपछि उहाँ पनि अलिक हच्किनु भयो। त्यसपछि उहाँ र मैले उहाँलाई रेखार्ती बनाएँ, यो कसरी यो किन गर्नुभयो तपाईँ यस्तो भन्दाखेरि अब त्यो अर्को फोटो खल्तीबाट पनि निस्क्यो, अरू जुन हाम्रो अगाडि बनाएको थियो त्यो चाहिँ त्यतिखेर निस्क्यो होइन, उहाँले छानबिन गर्दाखेरि। त्यसपछि अनि मैले पनि उहाँलाई प्रश्न सोधेँ, तपाईँ के कसरी यो किन यस्तो गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ यो अस्ति अलि अगाडि चाहिँ अर्को परीक्षा थियो, त्यसै छनौटमा चाहिँ मैले सबैको चाहिँ 36वटा 6-6वटा चाहिँ नामको चाहिँ कुपनहरू बनाएको थिएँ। कसरी यो मेरो कोट त्यही थियो, मैले धोएको थिइनँ, यो झुकिएर चाहिँ यो यताबाट झिक्नुपर्ने उल्टो पऱ्यो सर, सरी भन्नुभयो। त्यसपछि अनि त्यो सबै उहाँले चाहिँ प्रहरी बोलाउनु पनि भन्नुभयो होइन। मैले भने म माथि हाकिम साहब हुनुहुन्छ, यो घटनालाई चाहिँ मैले भन्दा पनि आदेश दिने उहाँले हो, उहाँ कहाँ जाउँ, उहाँले के निर्देशन दिनुहुन्छ, मेयर साहब पनि अहिले हुनुहुन्न, त्यसैले चाहिँ उहाँ कहाँ जाउँ भनेपछि उहाँ कहाँ पुग्यो। अनि त्यसपछि त्यही ब्रिफिङहरू उहाँले पनि गर्नुभयो, मैले पनि गरेँ। त्यसपछि अब त्यो एकछिन छलफल भयो। अनि त्यसपछि चाहिँ फेरि के कुरो भयो भन्दाखेरि अब त्यही सरहरूले पनि भन्नुभयो अब यो परीक्षा त्यसो भए क्यान्सल गर्नु भन्ने कुराहरू पनि उठेको थियो। त्यसपछि त्यो सम्बन्धित विद्यालयको प्रहसरहरू व्यवस्थापन समितिले पनि हामी धेरै दिनदेखि चाहिँ विद्यार्थीहरूलाई चाहिँ शिक्षक नभएर अप्ठ्यारो परेको स्थिति छ, पटक पटक आइरहनु अलि अपाङ्ग पनि हुँदो रहेछ, पटक पटक आइरहनु मेरो शारीरिक अवस्था पनि यस्तो छ, त्यसैले चाहिँ परीक्षा नरोकौँ, अब कानुनी प्रक्रियाहरूमा अगाडि त्यो उसले गल्ती गरेको छैन, उसलाई कानुनी प्रक्रियामा अगाडि कारबाहीको प्रक्रिया अगाडि बढाउँ भन्ने खालको भएपछि हाकिम साहबले पनि ठिक छ म छानबिन गर्छु, परीक्षा सञ्चालन गर्नुहुन्छ भने अर्को विकल्प खोजौँ भनेपछि अब यो विवादित मान्छे उसलाई हटाएर बाँकीबाट चाहिँ विज्ञ छनौट गर्दाखेरि हुन्छ भने त्यसरी जाउँ भन्दा उहाँले पनि स्वीकार्नुभयो होइन। त्यसपछि त्यहीँ हाकिम साहबकै रोबरमा चाहिँ फेरि त्यो ओरिजिनल चाहिँ हालेर त्यसपछि गोला निकाल्दाखेरि एकजना राजन बस्नेत भन्ने सरको नाम आयो। त्यसपछि उहाँलाई बोलाइयो, उहाँले क्वेसनहरू चाहिँ बनाउनु भयो होइन त्यहीँ नै हाम्रै रोबरमा। अनि त्यसपछि परीक्षा सञ्चालन सम्पन्न भयो। त्यतिखेर अनि उसलाई माफी पनि मगायो डोरबारलाई चाहिँ हाकिम साहबले, अब आइन्दा चाहिँ यस्तो भयो भने तपाईँलाई कानुन अनुसार कारवाही गर्छु र अहिले पनि तपाईँको यो कारवाही अन्तिम होइन, तपाईँलाई स्मरण सोध्छु, जवाफ दिनुपर्छ, अनि त्यसपछि कानुन अनुसार चाहिँ प्रक्रिया अगाडि बढाउँछु भनेर उहाँले भनेपछि अनि पछि उहाँहरू हामी बसेर परीक्षा लियौँ। हामी 6:30 बजीसम्म बसेर रिजल्ट पनि सबैको रोबरमा त्यहीँ प्रकाशित गरेर चाहिँ हामी हिँडेका हौँ।
नाङ्गो नाच नै हो, किनभने यो मात्र घटना नभएर यस्ता घटनाहरू यो घटनामा जोडिने पात्रहरूको नाम र उहाँहरूको पृष्ठभूमिप्रति पनि हामी सबैले ध्यान दिन चाहिँ जरुर छ म भन्छु। किनभने पटक पटक यहाँ कुनै न कुनै काम गर्दा कतै न कतैबाट जोडिएर बाहिरबाट देख्दाखेरि हामी असाध्यै मिलेको, यो मानेमा मिलेको, हामी कार्यपालिकाबाट चाहिँ अहिलेसम्म आफ्नो घरभित्रको कुरा, आफ्नो नगरपालिकाभित्रको कुरा जस्तो सुकै भए पनि कोही जानेर गरियो कोही नजानेर गरियो, यसलाई किन बाहिर लाने भन्ने हिसाबले यहाँ असाध्यै राम्रो बाहिर सुनिन्छ। हामीले जति सुनिन्छौँ नि, हामीले सुन्नुभन्दा चाहिँ बडो यो भित्रको कथा व्यथा चाहिँ अलिक विचित्रको भएको चाहिँ मैले बेला बेलामा चाहिँ यहाँलाई ध्यान आकर्षण पनि गराएको छु। तर चाहिँ यहाँको अघि नै प्रमुखज्यूले भन्नुभयो, मेयर साहबले भन्नुभयो, नेतृत्वलाई अलिकति कमजोर बनाउने खेल चल्यो। तर नेतृत्वलाई कमजोर बनाउने खेल चल्यो भन्ने चाहिँ उहाँलाई पनि थाहा छ। थाहा हुँदाहुँदै यो भित्र रहेका पात्रहरूले, कर्मचारीहरूले यस्तो खालको गतिविधि गर्नु, हरकत गर्नु भनेको उहाँमाथि पनि प्रश्न चिन्ह खडा हुने हो। त्यसो भएको हुनाले हामी पनि जनप्रतिनिधिको हैसियतले यस्ता खालको कुनै पनि गतिविधि हुन दिन्न। आज कर्मचारी मात्र दोषी नभएर यो भित्र कर्मचारीलाई यस्ता खालको षड्यन्त्र र यस्तो खालको कुकार्य गर्नको लागि कोबाट र को कोबाट चाहिँ यस्तो प्रेरित गरायो, उनीहरूलाई यो काम गर्नको लागि चाहिँ अग्रसर बढायो भन्ने प्रति चाहिँ प्रमुखज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। किनभने यस्ता कुराहरू सुन्दा मिडिया मार्फत हाम्रो यो कुरा, यो नगरपालिकाको कुरा चाहिँ बाहिर जाँदाखेरि हामीलाई त्यति धेरै राम्रो लाग्दैन। किनभने यो नहुनुपर्ने चाहिँ जुन घटनाहरू घटिरहेछ, कतिपय घटनाहरू अझै पनि बाहिर आउन बाँकी नै होला। किनभने यो सिलसिलाबद्ध ढङ्गले यस्ता खालको क्रियाकलापहरू भइरहेको छ। यो चाहिँ तुरुन्तको तुरुन्त जुन प्रमुखले, यहाँको नेतृत्व प्रमुखले चाहिँ आफ्नो दायित्वमा लिएर, आफूले कब्जामा लिएर यस्ता खालको कुराहरू चाहिँ तुरुन्तै चाहिँ हल गरिएन भने यस्ता कुराहरू धेरै बाहिरिने सम्भावना छ। यो बाहिरिन पर्छ, आम सर्वसाधारणले थाहा हुनुपर्छ कि हामीले अब यो कोठाभित्रको पत्रकार सम्मेलन गरेर पनि हुनेवाला छैन। हामीले गाउँ गाउँ टोल टोल गएर यस्ता खालको गतिविधिहरू चाहिँ भन्न पर्ने स्थिति देखेको छु कि हामीलाई राम्रोसँग थाहा छ, हामी वडा अध्यक्षहरू भएर पनि यो नगरपालिकामा कस्तो खालको बाधा व्यवधान बेहोरिराख्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यसो भएको हुनाले अहिलेलाई यो जुन जुन घटना बाहिर देखा पर्यो, यो घटनाको तुरुन्त चाहिँ यसको समाधान गरिएन भने यस्ता घटनाहरूको पछि धेरै कुराहरू चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसो भएको हुनाले अहिलेलाई यो जुन घटना देखियो यो चाहिँ एउटा सामान्य भुल मात्र नभएर यो ठुलो भुल हो। यसमा रणनीति हामी सोझै हेर्न सक्छौँ, यसलाई धेरै अनुसन्धान गर्नु पर्दैन कि यो एकदम सेटिङमा चाहिँ यो सञ्चालन भएको छ। कतिपय कुराहरू सेटिङकै कारणले गर्दाखेरि हामी कहिले काहीँ कार्यपालिकामा कर्मचारी नियुक्ति गर्ने कुरामा यहाँ कर्मचारी आफ्नो नियुक्ति गर्न पायो भने जुन बेला जे विधि टेकेर पनि नियुक्ति गर्ने प्रचलन भएको हुनाले अहिले अन्तमा गएर शिक्षक भर्ना गर्ने कुरामा पनि यसरी सेटिङ हुन पुगेको भएको हुनाले मेरो वडाबाट र मेरो जनप्रतिनिधिको हैसियतले म यो घोर भर्सना गर्न चाहन्छु।
गत वर्ष फेरि हामीले एउटा कामले शिर निहुराउनु पर्ने अवस्था थियो। त्यो भनेको चाहिँ 15 रुपियाँमा किनेर ल्याएको औषधि कृषि शाखाले 30 रुपियाँमा बेच्यो र हामीलाई पनि जिम्मा लाएर हामीले पनि लगेर त्यसै गरी बेचायौँ। बाल बाल जनताले हामीलाई क्षमा गरे र फेरि दोस्रोचोटि आज फेरि कर्मचारीकै कारणले हामीले दोस्रोचोटि शिर निहुराउनु पर्ने अवस्था भएको छ। तर त्यो घटनाभन्दा यो घटना अलिक गम्भीर प्रकृतिको पनि छ। शिक्षाको शिक्षक छनौटको क्रममा एउटा घटना के घट्यो, के अरे सिरवारीको शिक्षक छनौटको क्रममा अध्यक्ष नआइकन गोला प्रथाले एउटा व्यक्तिलाई विशेषज्ञ बनाइयो, त्यो पनि शङ्कास्पद छ। र दोस्रो घटना बाब्य खर्कमा अस्ति भर्खरै टिचर नियुक्ति गर्दा ठ्याक्कै लिखित परीक्षामा लेख्दै जाँदा यहाँको त्यो चिट फेला पऱ्यो, ठ्याक्कै त्यो क्वेसनसँग मिल्ने। यो घटना घट्नु हिजो त झन् अब विशेषज्ञ छनौटको क्रममा यत्रो हरकत सायद एउटा कर्मचारीले मात्रै सम्भव नहोला। र हामी अहिले रामेछाप नगरपालिकाको जुन इज्जत मान थियो त्यसमा हामी सबै जनप्रतिनिधिले शिर ठाडो नपार्ने पर्ने अवस्था सिर्जना भएको छ। यसमा दोषीलाई कारबाही हुनुपर्छ, कारबाही गरिन्छ। र यो एकजना व्यक्ति एउटा भर्खरै आएको कर्मचारी, त्यसमाथि पनि मलाई लाग्छ सायद ऊ अहिले परीक्षणकालभित्रै पनि हुन सक्ला, त्यत्तिको कर्मचारी एक्लैले यो आँट गरेको हो भन्ने चाहिँ लाग्दैन। तर अघि नै मेयर साहबले नै भन्नुभयो यसको सही छानबिन हुनुपर्छ, दोषी उप जोसुकै भए पनि कारबाही गर्नुपर्छ।
वास्तवमै जुन यो भएको घटना छ, नेकपा रामेछाप नगर कमिटीको सचिवको तर्फबाट र नगर कमिटीको पार्टीको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने त्यो घटना घटाउने व्यक्ति र शिक्षामा यस्तो गद्दारीपूर्ण काम गर्नेलाई तुरुन्तभन्दा तुरुन्त कारवाहीको दायरामा ल्याइयोस् र यसको लागि समय पनि दियोस्, कति समयभित्र उहाँलाई कारवाही गर्नुहुन्छ र कारवाही तपाईँहरूले गर्न सक्नुहुन्न भने हामी नेकपाका साथीहरू सबै मिलेर तुरुन्त उहाँलाई फेरि हामी कारवाहीको दायरामा ल्याउन नपरोस्, त्यसको लागि हामी तपाईँहरूलाई यो विषयमा पनि ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। हाम्रो पार्टी यो कुरामा पनि एकदम तपाईँहरूलाई यो कुरामा हामी चेतना पनि हामी दिन चाहन्छौँ।
वास्तवमा वडा अध्यक्षजीले जुन कुरा राख्नुभयो यो दुर्भाग्य हो। नेतृत्वको लागि, नेतृत्व असफल गर्नको लागि पनि मैले गम्भीर रूपमा लिएको छु र मैले चाहिँ यो कल्पनाभन्दा, हामीले गरेको कल्पनाभन्दा पनि बाहिरको कुरा हो। म लामो समय एक हप्ता जति म काठमाडौँ बसेको थिएँ, म हिजो थिएन। यो जुन घटना घटेको थियो त्यो अवस्थामा म काठमाडौँ थिएँ र मलाई सम्बन्धित वडाका वडा अध्यक्षज्यूले 2-3 दिन अगाडि उहाँले जे कुरा राख्नुभयो जानकारी गराउनु भएको थियो। कमसेकम हाम्रै स्कुलमा चाहिँ जाँच लिनु पाएदेखि हिँड्न सक्ने नसक्ने यति टाढाबाट सबैलाई सुविधा हुन्थ्यो मेयर साहब भनेर भन्नुभयो। मैले काठमाडौँबाटै के भने म यसलाई के रहेछ त, यसको प्रक्रिया चाहिँ के कारणले रामेछापमा लिएको रहेछ, के कारणले त्यहाँ नहुने रहेछ बुझ्छु भनेर भने, उहाँलाई जानकारी गराउँछु भनेर भने। मैले अरूसँग कन्ट्याक्ट हुन चाहिँ स्वकीय सचिवलाई के रहेछ त यो परीक्षा किन रामेछाप लिएको त भनेर सोधेँ। सोधिसकेपछि उहाँलाई म एकछिनपछि खबर गर्छु दाइ भनेर भन्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भने अहिलेसम्म रामेछापमै लिएको देखियो, अहिलेसम्म रामेछापमा प्र्याक्टिस चाहिँ रामेछापमै लिएको, सबै परीक्षाहरू स्कुलको चाहिँ रामेछापमै केन्द्र बनाएर लिएको देखियो हुनाले अनि त्यहीँ हुने रे भनेर भन्ने कुरा मलाई जानकारी गराउनु भयो। त्यही कारणले मैले त्यही नै भने। र त्यस पछाडि जुन दुर्घटना यहाँ जुन घट्नु नपर्ने घटना घटेछ त्यस पछाडि मलाई सर्वप्रथम 6 नम्बर वडाका वडा अध्यक्षजीले जानकारी गराउनु भयो र म आज आउँदैछु भनेर म बाटैमा छु अध्यक्षज्यू, म आएर पछि यसको विस्तृत म जानकारी बुझ्छु र यसको चाहिँ के रहेछ यसको म सबै सम्बन्धित चाहिँ विभागसँग चाहिँ म सोधपुछ गर्छु, त्यस पछाडि के रहेछ म तपाईँहरूलाई जानकारी गराउँछु भनेर यही नै भने मैले। र वास्तवमा मैले अघि नै भने यो नेतृत्वको लागि दुर्भाग्य कुरा हो, कल्पनाभन्दा बाहिरको कुरा हो। यो नेतृत्वले आफैले आफूलाई असफल पर्ने खालको काम त गर्दैन, तर पनि असफल गराउने खालको काम भयो।
यो दुर्भाग्य नगरपालिकाको लागि र नेतृत्वको लागि दुर्भाग्य नै हो। मैले अस्ति पनि बारम्बार भनेको छु, हामी कुनै दलको नभएर हामी सिङ्गो चाहिँ एकरूपता कार्यपालिकामा एकमत छौँ र नगरसभामा पनि नगरसभा सदस्यहरू पनि हामी एकमत छौँ। सायद कसैलाई पनि कसैलाई नपच्ने खालको काम गर्नु हुँदैन। हामीले कसैलाई दुर्भाग्य घटना घटाउने खालको काम पनि गर्नु हुँदैन। हामी एउटै ढुङ्गामा छौँ। त्यस कारणले नेतृत्व सफल भएपछि मात्रै नगरपालिका सफल हुन्छ र अनि समृद्ध नगरपालिका बनाउन सकिन्छ भनेर मैले बारम्बार आफ्नो अभिव्यक्तिहरूमा पनि दिइरहेको छ। तर पनि यो दुर्भाग्य नै हो। यसको लागि छानबिनको लागि सम्बन्धित विभागलाई म छानबिन गरेर मैले हिजो नै पनि प्रशासकीयलाई बाटै बाटै मैले उहाँलाई के भएको, यो वास्तविकता के भएको हो, तपाईँले यसको छानबिन गर्छ, जवाबदेहिता तपाईँ दिनुपर्छ भनेर पनि भने। र अहिले पनि मैले भनिरहेको छु, प्रशासनिक प्रमुख प्रशासकीय कर्मचारीहरूको दायित्व मुख्य जिम्मेवार प्रमुख प्रशासकीय नै हुन्छ। उहाँलाई मैले भनेको छु, यो के हो स्पष्ट तपाईँले चाहिँ आफ्नो चाहिँ कर्मचारीहरूलाई के हो कारबाहीको प्रक्रिया के भएको तथ्य सत्य बुझेर कारबाही प्रक्रिया अगाडि बढाउनुहोस् भनेर निर्देशन गरिसकेको छु। नेतृत्वलाई असफल गर्ने खालको षड्यन्त्र पो भयो कि भन्ने मलाई आशंका लागेको छ। त्यस कारणले जो जसले गरे पनि, जो जहाँ बसेर जुन अवस्थामा रहेर गरेको भए पनि विभागीय कारबाही हुन्छ। विभागलाई कारबाही गर्नको लागि प्रमुख प्रशासकीयको दायित्व जिम्मेवारीभित्र पर्छ। त्यसभित्र मैले निर्देशन पनि गरिसकेको छु, अझै पनि गर्छु र अरू त्यसमाथि पनि थप को कसले गल्ती गरेको रहेछ त्यसमा मेरो गम्भीर आपत्ति हुन्छ र गम्भीर ध्यान आकर्षण हुन्छ र त्यसमा चाहिँ म त्यसलाई चाहिँ कारबाहीको प्रक्रियालाई म अगाडि बढाउँछु।